माया गरिदिनु होला। अब रियाको म पुऱ्याउनु जानु हुने यो।
बढिरहेछ अरे बिचरा। आइसक्यो हाम्रो नुलाम्बङ, गर्मी भयो गले गरेको ठाउँमा आइपुग्यो होइन, घर बनिँदैछ। अनि चेप्नु छोड्नु हुँदैन नि त, अब चटक्कको
आउँदैछ त, कराउँदैछ।
र दानु भयो त।
ल गजब यसो लिन्छ।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, welcome छ फेरि पनि मेरो नयाँ दिन नयाँ ब्लगमा साथीहरू। आज पनि नयाँ भिडियोको साथमा म चाहिँ आइसकेको छु। आज चाहिँ नयाँ भिडियो के छ भन्ने कुरा चाहिँ हजुरहरूले थम्बनेल एन्ड टाइटलदेखि थाहा पाइसक्नु भएको छ होइन, हेरि पनि सक्नुभएको छ। आज चाहिँ जुन अस्ति निरकुमार बाजेको भिडियो योभन्दा अगाडि पनि हेरिसक्नु भएको छ हजुरहरूले होइन। अनि आज फेरि नेक्स्ट भिडियो लिएर आएको छु मैले चाहिँ। उहाँको चाहिँ घर मेन्टेन हुँदैछ, घर बनाउँदैछ। अनि उहाँहरूको चाहिँ अब मैले डेली त्यो भिडियो बनाउन नसके पनि मैले चाहिँ कहिलेकाहीँ फुर्सद टाइममा चाहिँ बनाउनु पर्यो भनेर आज फेरि म जाँदैछु। आज चाहिँ जाँदाखेरि चाहिँ के त्यतिकै जाने भनेर होइन, मैले चाहिँ उहाँहरू काम गर्नेहरूलाई चाहिँ थोरै खाजा लगेर जानु पर्यो भनेर जाँदैछु। अनि उहाँहरूले अब काम गर्नेहरूले खाजा त ल्याउनु नै हुन्छ होइन, उहाँहरूलाई ठेक्का नै दिइसकेको हो, तैपनि अब जाँदाखेरि भनेर यो चाहिँ मेरो आफ्नो मनसुखले मैले लगिदिँदैछु। सबैजनाले माया गरेर हेर्दै गर्नुहोला सबैजना साथीहरूले। अनि एउटा कुरा चाहिँ तपाईँहरूलाई के छ भने नेपालमा चाहिँ युट्युब बन्द भइसकेको छ कि सबै युट्युब फेसबुकहरू अब वाट्सएपहरू सबै बन्द भइसकेको छ। अनि विदेशी अडियन्सहरूको लागि भए पनि अब एकदम जोखिम मोलेर हामीले चाहिँ भिपिएनबाट भिडियो आज चाहिँ लाउनु पऱ्यो भनेर मैले सोच गरिरहेको छु, कस्तो हुन्छ होइन। त्यस पछाडि यो भिडियो लाउँछु, त्यस पछाडिको अब यो भिडियोकोले कस्तो ल्याउँछ त्यस पछाडि फेरि हामी बिचमै छोड्नेछौँ। सक्दो विदेशी साथीहरूले चाहिँ सक्दो सेयर गर्नुहोला, विदेशमा रहनुहुने नेपाली अडियन्सहरूले पनि सबैजनाले साथीहरूले मेरो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। अब नेपालको अडियन्सहरूले त हेर्न पाउनुहुन्न किनभने बन्द भइसकेको छ युट्युब होइन। अनि विदेशमा रहने साथीहरूलाई चाहिँ मैले धेरैभन्दा धेरै रिक्वेस्ट गरिसकेको छु, सबैजनाले मेरो भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु है त। हस् त, हेर्दै गर्नुहोला सबैजनाले। यता चाहिँ मैले खाजा थोरै रेडी गरिसकेको छु ल साथीहरू, यहाँनिर है। यो चाहिँ मैले चाउमिन बनाएको छु, अनि जाँड एक पेप्सी होइन, एक जम्बो, अनि रक्सी अनि काँक्रो लगिदिनु पऱ्यो भनेर मैले चाहिँ हाम्रो नुलाम्बङ चाहिँ यहाँनिर बसिरहेछ है।
हेलो गाइसहरू, म चाहिँ होइन कस्तो टन्सिल भएर खोकी लागेर बोल्नु पनि गाह्रो भइरहेछ। र नेपालमा चाहिँ युट्युबहरू बन्द भएको छ, मेसेन्जरहरू। अब के गर्ने, युट्युब पनि बन्द भएको होइन। अब होइन मेरो स्वर पनि बोल्नु होइन गाह्रो भइरहेछ साथीहरू। त्यसै साथीहरूले धेरै माया गरिदिनु होला है त। यतै त हाम्रो मामा खाजा लाउनु हुँदैछ।
अब खाजा पुऱ्याउनु जान्छु ल साथीहरू। हामी चाहिँ मेरो छोरीसँग, आज मेरो छोरी स्कुल पनि गएन, ऊ चाहिँ बिरामी छ कि उयो टन्सिल भएर बिचरालाई औषधि खुवाउँदैछु। फेरि यो काँक्राहरू देख्यो भने मेरो छोरीले खाइहाल्छ कि औषधि खाएको अर्थ हो र है। यो जहाँ यहीँ तेर्साइदिन्छु ल म। खाजा चाहिँ यति छ, अनि के बाँडेर खानुहुन्छ होला हौ, माथि नै चम्ची चाहिँ लगिदिनु पऱ्यो एउटा। उहाँहरूले पनि खाजा ल्याउनुहुन्छ होला होइन, खाजा ल्याउनु भएकोमै लाएर चम्चीले खानुहुन्छ होला हौ, चम्ची ल बोकेर लैजाउँ है, म बोक्छु। अरे गरम पो भएछ त हौ, ढोका लगाइराख्छु ल। कुखुराहरू चारो पनि एकछिन राखिदिउँ ल।
हाम्रो मामा चाहिँ अब रियाको म पुऱ्याउनु जानु हुने यो कुखुरा।
कुखुरा पनि रामपञ्चा लानु पऱ्यो। मैले चाहिँ माथि एकजना बोजूलाई दिनुपर्ने छ कि हामीले डोका लिएर पलाएको थियौँ।
त त्यहाँ माथि नै आउनु न डोको माथि।
होइन, डोका माथि त फोहोर हुन्छ छोरी। लु जाउँ है अब।
हस्।
हिँड्यौँ साथीहरू हामी माथि अब खाजा पुऱ्याइराखेर। यो कुखुरा चाहिँ छ नि, यो चाहिँ चल्ला चाहिँ माथि बोजूकोमा पुऱ्याउनु पर्ने छ। डोका अब हामीलाई गाउँघरमा बसेपछि डोका हरेक कुराको आवश्यक पर्छ नि त होइन। अनि हामी चाहिँ डोका ल्याएको थियौँ, अनि उहाँलाई चाहिँ पुऱ्याइदिइराख्नु पऱ्यो भनेर उहाँले माग्नु भएको त होइन, मेरो खुसीले नै क्या पुऱ्याइदिनु पऱ्यो भनेर लाँदैछौँ। हाम्रो नुलाम्बङ हिँड्यो, सास बढिरहेछ अरे बिचरा, स्वर सुकेर ठ्याप्प भइरहेको थियो, त्यही यतिको त आउँदैछ।
अघि बिहान चाहिँ सुकेको थियो नुन पानी खाएको बिहान चाहिँ
नुन पानी खाएर के भयो अरे,
नुन पानी खाएर होइन
स्वर आयो, ठ्याप्पै सुकेको थियो है।
आयो।
होइन छ भने सुरुमा चाहिँ बुझ्दाखेरि होइन यस्तो यस्तो आउँथ्यो अनि
ल हामी चाहिँ निकै माथि आइसक्यौँ। हाम्रो नुलाम्बुङ गर्मी भयो, गले बिसाउँ भनेर हो यहाँ झगडा भइरहेछ। तर बिचरा गल्नु पनि गल्यो, कालो छ होइन, त्यही माथि बिरामी मान्छे है, गाह्रो छ छोरीलाई, अघि सास फेर्नु गाह्रो भइरहेछ अरे। बिस्तारै फेर्नु नि त, स्या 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 भइरहेछ हेर्नु। ल हिँड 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 न हिँड।
खोर्सानी अर्को रहेछ क्या।
कच्ची बाटो हो यो, कच्ची बाटो हो र होइन होला। आमामा हिलो त बाफ्रे, आमा हिलो नलामुङ लड्छ है बिस्तारै।
गाडी जस्तो हो म।
आप्पै ल हामी चाहिँ यहाँ काम गरेको ठाउँमा आइपुग्यौँ होइन, घर बनिँदैछको ठाउँमा। सबैजना आफ्नो आफ्नो काम गर्दै हुनुहुँदो रहेछ। ए ढोका भात उभै पो सक्नु भएको रहेछ।
हजुर नातिनी, ढोका
खाजा खाइसक्नु भयो कि होइन?
होइन नातिनी, अब 2:30 बजीतिर खानुहुन्छ।
ए
पाइनको सकिल कालो बेग चेपेर।
अँ तपाईँले भने साँच्चै आज कालो ब्याग नै चेपेको छु है बाजे मैले, यहाँ हेर्नुहोस् ल। कालो ब्याग त अनि चेप्नु छोड्नु हुँदैन नि त, बोकेको बोकेकै गर्नुपर्छ बाजे।
किरातिर नि हाँस्नु हो। कालो बेग सम्झिरहनु पुसाइलो अझै।
यहाँ चाहिँ सबैजना काम गरिराख्नु भएको छ। ढोका अघि भइसक्नु भएको छ। आज चाहिँ ढोका उभ्याउने दिन रहेछ।
मुछ्नु जानु पऱ्यो। कालो बेग चेपेर हो।
ढोका दुईटा रहेछ। हाम्रो निरकुमार बाजेको घर चाहिँ यस्तो चटक्कको सानो चिटिक्कको बन्दैछ ल साथीहरू।
टोकटोकले खुस्काएर
विशेष गरी उहाँ सहयोग गर्नुहुने मेरो दाजुहरूलाई धन्यवाद भन्न चाहन्छु म धेरै धेरै।
उसै
खाने मान्छे पो त्यस्तो रातो रातो देखिन्छ त।
तलै रहेछ यो त बानी पो हुन्छ फेरि।
कतिजना तपाईँहरू? 2 4 6 जना मात्रै हो बाजे एकजना?
दुईजना जैके
ए खै त दुईजना कहाँ पाउनुभयो बाजे?
ढुङ्गा
हजुर हजुर नानी, म अलिक लाठेर अब उहाँहरू बुढोहरू खै उमा गाह्रोमा
लु नसक्नेलाई त गाह्रो परिहाल्यो नि बाजे।
म लाठे चाहिँ म कान्छा हो,
ए तपाईँ कान्छा र?
म कान्छा।
सातवटा ल्याउनु भयो काका, सातवटा ल्याउनु भयो।
अहिले चारवटा, सुरको समय सातवटा। ल नानी, अब
हेलो बाजे, रमाइलो हुनुहुन्छ। यहाँ बाजे नहुँदा सुनसान हुँदैछ बाजे, तपाईँ नहुँदा यहाँ सुनसान, तपाईँ भयो भने मात्रै रमाइलो।
अहिले भिडियो। हजुर, अब के गर्नु, तपाईँको बाजे त्यस्तै छु बाबु, अब के गर्ने र यस्तो
अँ बाजे हो है,
अब जतातता बोल्छु। ल है, राम्रो खिच
तपाईँको त झन् राम्रो नि, अस्ति यता त झन् ढुङ्गा उचालेको झन् राम्रो बुढा मान्छे होइन।
ल ल ल ल। म
यता अर्को बाबै आउनुहुँदैछ यहीँ हाम्रो बाबा
72 वर्षको मान्छेले ढुङ्गो बोकेको राम्रो खिचिदिनु।
72 पुग्नुभयो नि,
72मा अब बाँच्यो भने पछि वैशाखदेखि त 73।
70मा झर्छ अरे।
3000 पुग्दैन नि।
ए
कहाँ 3000 पुग्थ्यो?
अनि 72देखि 73 वैशाखदेखि पुग्दैन।
ए बुढा मान्छेहरूलाई पो ढुङ्गा बोक्नु पर्नु भएछ, बुढा बुढा पो फेरि नि।
साइला बुढा घर केदेखि थाल्यो, केदेखि सकेको अरे। अनि
हजुर, सबसे बुढाहरू हामी हो।
अँ तपाईँहरूको यहाँ टिममा तपाईँहरू नै हो।
71मा झर्छ।
त बढ्छ पो। नानी
सिद्धियो परीक्षा चाहिँ, उयो बिराम भएर स्कुल जानै मान्दै छैन ऊ।
ल
साइला बुढाको केमा घर थालेको अरे?
अझै त धेरै भयो नभेटेको नि नानी।
साउनदेखि केमा सकियो अरे?
20 साल भयो, 20 साल, 20 साल।
लु आउन मुने, कम त मजा हुन्छ यहाँ खेल्नु।
हस् बाजे।
अनि अरू बेला खेल्छौ त?
उहाँ सोह्रै ननिस्केको ट्याप्पै सुकिगएको, नुन पानी दिएको त खोल्यो फेरि।
हाम्रो पनि त्यस्तो भएछ के छैन फुच्चे।
ख्यास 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 के बोल्दैछ के बोल्दैछ।
घर घर हुँदैछ उसको स्वर चाहिँ यत्रो घर घर।
नगर्नु है, खुट्टामा लाग्छ नि।
पैसा खाइदियो।
सुर होइन, उ चाहिँ लगाउन गाह्रो। ए नातिनी त नचलाउँदौ।
नछुनु है नानी, सुता छिटिक्कै छुनुहुन्न नि।
ए
त्यहाँ त त्यतिमा छोडिराख है, त्यति त्यहाँ मजाले मिलाएर त कुन पाला छ त्यहाँ।
बाँस काटौँ है त, नछोडौँ।
यतिमा यहाँ सर्टै मिलाइराख, यहाँ झेल यहीँ राखिदिनुपर्छ। यता राखेर कस्तो हुन्छ भत्किन्छ।
यता राखेर काम छैन। यहाँ अलिकति त भाइ।
यो लेभल मिलाइदिनु यो पल्लोसँग, यो यति यति, यो हाइट छ यति यति, यहाँ खटेर तालामा फोल्डिङ गर्नु।
कति दिन भयो भाइ काम गर्नुभएको यहाँ?
म त 2 दिन हिजोदेखि।
बाटो राम्रो राखेको छ क्या।
पाक्लक पुक्लुक होइन, यति माथि निकालिसक्नु भएको रहेछ त नि, छिटै सक्नुहुने रहेछ।
तिमीहरू मुलाङहरू काम गर्ने गाह्रो कामको बेला आउँदैनौ।
4 दिन भयो होला।
पाल साल टाँग्नु भएको रहेछ यहाँ चाहिँ। यो चाहिँ पानी पऱ्यो भने यो टाँगेर भए पनि काम गर्न मिल्छ नि त यहाँ। त्यसो भएको हुनाले पाल टाँग्नु भएको रहेछ यहाँ चाहिँ।
अन्त वाल आधी भयो भने हुन्छ।
नानी उति त
यो लेभल मठारी यहाँ आधी भइहाल्छ कि।
आधी हुँदैन होला त्यसले।
अब म नापी नापी बनाएको त्यही
छोरा पनि चाहिने नै हो उहिलेको इतिहासको
दाइजै हुन्छ बाउमाइतीको घरदेखि लाँदा होइन, दाइजो पनि हुन्छ बाउमाइतीको घरदेखि लाँदा।
हजुर, दाइजो हुन्छ। मिसले यहाँ पहिला उ गरेको दिन फुलैहरू सबै लग्यौ।
फुल बिरुवा सयपत्री
यस्तोहरू यस्तोहरू पो भाले थियो पो पोथी थियो।
र त
हो यहाँ त सबै पुरिहाल्छ, लान्छु है भनेर
पक्कै पोथी नै थियो काका।
दोकानमा।
त्यत्तिकै हो भनेर नि छोड्नु त भएन।
खतरा मिस्त्री पो धान बाजे त। अस्ति रोडमै चिनिसक्यो तपाईँलाई, रोडमै चिनिसक्नुभयो बाजे, हामीसँगै काम गरेको नि त
हो नि नातिनी।
रोड त साह्रो कि यता त साह्रो मौका पाएको रहेछ।
अस्ति।
गल्ठङ र गुल्ठुङ लगाएर
केजीको भाले हो यो? कत्रो?
4 केजी अरे 4.5।
4.5 गिरी चाहिँ
गिरिरहेको छ अरे।
है। ढोका यो चाहिँ ढोका पुज्नुपर्छ है हाम्रोतिर। कतिखेर यो पुज्नुपर्छ
बोराई हो
भरे बेलुका
नि बर बिचरा किली किली गरिरहेछ। यहाँनिर बिचरा भएको छ हाम्रो बाबै र बाजे।
यहाँ त हामी चाहिँ बिउ खाँदैछौँ।
दोङ्गाम पाउने, दोङ्गाङमा गर्नुहुँदैछ,
दोङाममा
डोकामा
दोङ्गामा
दोङाममा यसरी
ढुङ्गा बोक्दा बोक्दा गलियो, त्यो बिउ पो खाउँ भने चिसो अलिअलि गर्मी लागेर
ड्यु खाउँ न, ड्यु ड्यु
दिउ होइन, उहिलेको हाम्रो इतिहासको दोङाममा
दोङ्गामा मुख जुठाउने काम हो दोङ्गामा भनेको है।
मुख जुटाउने।
फेरि साथीहरू बुझ्नु न कतिपयले त फेरि है।
ढुङ्गा भनेर अहिले यसो खाने
खाइदिनुहोस् न,
ल खाँदैछौँ है,
यसरी खाने।
खानुहोस्,
दोङाममा गर्दैछौँ। यी
यहाँले पनि आइज डोकामा।
यहाँ नजिकमा एक गुर्की त फेरि
आइज
आउनुहोस् आउनुहोस्।
नामकै त फेरि
आइज।
टौलिँदिनँ त म त।
छुसरुक छुसुक नामकाउँछ।
लु चप्पै भयो त।
46 जोडी
होइन एउटा ठुलो चाहिँ उहिले लिएको त चन्देले चन्देमाले बिउ लिएको रहेछ।
कसले मेरो त पोहोर नै एउटा लिएको बिउ।
थोरैहरू किन्ने भने उकोमा रहेछ फेरि। थोरै किन्नेहरू चाहिँ खोज्यो भने
कहाँ
तिलेको दाजु।
ल खाजा खाने टाइम भयो, म चाहिँ खाजा दिएर एकछिन टाइम पछाडि जानु पर्यो।
गर न, यहाँ रक्सीमा रक्सी रहेछ।
रक्सी जहाँ ल्याइदिएको छु है
यसो जाँडहरू पनि यहाँ पक्रिनु न है।
तपाईँहरूको बटकोहरू चाहिँ ल्याइन ल।
हाम्रो सकिला नातिनीले यो खाजा ल्याउनु भएको रहेछ।
पत्ता पत्ता
खोइ किन त्यो प्लास्टिकवालेहरूलाई लो
ल दिनु नि ऊ होइन, म दिन्छु पट्टा चाहिँ दिनु।
दिनु नि लु काँक्रा
माकु खाने छोरी नखाऊ तिमी त,
आलु पनि
मकै त हुन्छ, मकै त स्पेसल पो त।
होइन बाहिर यहाँ बस्नुपर्छ नि।
ल
खानु त अघि चाउमिनहरू पनि खाइसकेको छ नि।
है हेर्नुहोस् है सबैजना, हाम्रो सकिला नातिनी ल्याउनु भएको खाजा
ल त्यो भातहरू
लु बार्नुहोस् त बाजे, तपाईँ नै पुर्खा हुनुहुँदो रहेछ, तपाईँलाई नहरै चित्तै बुझेन मलाई।
चाउमिन करे। हजुर हजुर मैले बाँड्छु।
अलिकति
बाटी खानु नि त। अहिले त भरे बेल।
ल कतिजना छौँ?
अहिले त होइन भरे।
साथी हो मेरो पाडालाई पुग्ने घाँस
त्यो काट्नै मलाई त त्यो त पहिला।
नातिनीले ल्याएको जति यहाँ खाजाहरू सबै ल्याउनु भएको रहेछ, म बाँड्दैछु है।
यसो भए होइन नि त, कस्तो सिस्टम काट्नु क्या।
एक भुइँमा गयो।
बन्द भयो, के गर्नु, गाह्रो छ।
होइन, युट्युब बन्द भयो,
बन्द भयो त बाजे।
छैन त,
सबैको बन्द भइसक्यो अरे।
होइन, मेरो त गीतहरू गाउँदैछ त, कराउँदैछ।
एकदेखि
बन्द भइसक्यो बाजे है।
उनीहरूको डिस्कस मात्रै गर्दैछ।
केटाकेटी बिक्री।
आज काठमाडौँमा के जतिमा ठुलो बैठक छ उनीहरूको,
आन्दोलन पनि गर्दैछ।
अँ।
ला अनि उतिर खानु न कोही त, त्यो के अरे बिच्चोतिर पनि।
बिरकोतिर भुरै थप्छु ल।
पठाइयो घन्टे हो अहिले तरकारी फेरि यो आलु मेरो घरमा जाने भयो आज पनि।
ए पात पुगेन, एउटा उयो तान न, उ त्यो तान न।
भयो धरेन लड्नु माथिल्लो तल गएर।
मकै चाहिँ खतरा दानु भयो त।
ल गजब, यसो चाखेर है हाम्रो नातिनीको।
बुहारीले कम्ती हँसाइन्छ बेलुका। कहाँदेखि आएको साइलो अहिले बिर लिएर।
स्पेसली बनाउँछु नि बाजे।
जस्तो जस्तो नजुर उस्तै।
मान्छे यस्तो भए पनि। अरे के फेरि
खाना पनि
खाएर आएको हो सिममा त हाम्रो घरमै छ फेरि, छोरालाई सबै एकैचोटि बनाएको कि।
बिरलाई त पोसाउनु पो पर्छ।
मन्दिर लगाइदिनु। ए यसमा दिएको भने हुन्छ नि मन्दिर चाहिँ।
तपाईँहरू पनि राख्नु नि।
हुडाटकाएर गाँठ्यो भुटुवा बनाऊ भने त खाजा आइगयो।
होइन, भातसँग।
कस्तो भातसँग खाने?
भातसँग भयो।
सानो मात्रै लाँदो रहेछ फेरि, छिपेकै लाँदैन अरे।
छिपेको काँक्रा मिठो हुँदैन उतातिर, यत्रो यत्रो खालको ठिक्क ठिक्क खालको मात्रै मिठो हुन्छ।
लिन्छ। लिन्छ पनि त्यो त कलिलो भने त।
मिठो भयो मकै।
कलिलोलाई मात्रै।
उसिनी खानुपर्छ।
लिन्छ नि सबै होटेलमा लिन्छ।
कस्तो नखानु पर्यो भनेको? यो दिदीको फोन त्यहाँ।
अनि भालु धोइदिनु नि, आएकोलाई धरिरहेको अनि धोइदिनु न।
मलाई खाजा लगिदिनु भन्दै थियो, एकछिन त होइन भन्दै लिएर आएको।
अरूको त धुनुपर्छ भान्से भएर।
तामा 100 रुपियाँ गोटा दिन्छ।
आफ्नो जहानको पनि त्यति धुइमा
काँक्रा खानुपर्छ साथीहरू म पनि।
दाल बनायो, आमामा, अरू त्यो पनि खोज्नै पर्दैन होइन नातिनी?
हो हो बाजे, सही बात।
दुई थाल भात जान्छ है बाउ?
हजुर।
दुई थाल भात जान्छ मजा।
जान्छ, त्यति जान्छ, गजबले जान्छ। म अघि नै राजाको बाबुले भने।
दाजु नौरी पुर्खा।
हजुर।
हेरो, छोरी चेली भनेको छोरी चेली नै। कस्तो खाजामा खाजा छ, हर कुरो।
हो हो बाजे।
ठिक कुरा गरिस्। मेरो घरमा जाँदा छोरी चेली सुन, छोरी चेली भनेको जहाँ छ, छोरी चेली बसेको ठाउँ हरेक ठाउँ उज्यालो हुन्छ।
एउटाले राख्नु के
अहिले मेरोमा छैन, मेरो घरमा इसो विषय आउँदा पनि अँध्यारो देख्छ।
ल सबैजना यहाँ चाहिँ खाजा खाइसक्नुभयो। अब खाजा खाएको एकछिन टाइम चाहिँ म थोरै खिच्छु, त्यस पछाडि चाहिँ म फेरि घर जान्छु।
मान्छे।
भरे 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 भात पकाउँदा एकजना त्यतिर हो डट्काइदियो।
खाउला।
एकजना बनाउनु जानुहुन्छ त।
कति दुध दिन्छ रहेछ?
साह्रै आदिमान।
ए को लाउँछ त्यस्तो 1 लाख?
हेर साथी हो, वस्तु बेच्ने भनेको एकचोटि मौका आउँछ, दोबारा फर्केर आउँदैन। पर्सन त गएको 60,000 लाउँदा दुई पठाएको
दिएको दिएकै हुने थोरै।
अब त्यो भैँसी 60,000 लाउने आउँदैन।
अनि मेरो त मल छैन, अनि एउटा एकमा भैँसी छ।
किन आउँदैन? एकचोटि पैसा
कसलाई दिनुभयो बाजे 60-65मा?
हिजो भेडा आज पुग्छ।
हजुर। सक्यौँ। अब खटपलको बाँसहरू चाहिन्छ ल।
हाम्रो नुलाम्बुङ पनि गएको ढुङ्गा बोक्नु।
कति ताल भयो देवा?
23।
23 ताल।
23 चोटि बोकिसक्नु भएको?
मेरो चाहिँ 23, उहाँको 21।
ल लु सबैजना बिस्तारै काम गर्नुहोस् है, म लागेँ।
बोटको कसको हो?
त तपाईँहरूकै लु बस्नु है बाजे, गएको काम गर्नुहोस् है, गयौँ हामी अब।
भरे चाहिँ हामी तपाईँ भने भेट्नै पर्छ, तपाईँको क्यामेरा अनुसार हो।
हो? ल न त भेट्नुपर्छ भने पनि केही छैन, आउँछौँ।
मै हो पुर्खा, अनि मैले भनिहालेँ तपाईँको इच्छा ज्ञानमा मनले खायो खाएन, मेरो बोलीहरू मनमा पस्यो पसेन त्यसो नानी।
ल, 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 काम गर्नुहोस् राम्रोसँग होइन।
ल म अब घाँस लाउनु जाँदैछु ल।
हस् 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 हस्।
ल सबैजना गर्नुहोस् बिस्तारै, म चाहिँ लागेँ अब आफ्नो आफ्नो काममा पसिसक्नुभयो उहाँहरू। ढोका बोकेको आमा सुहायो कति राम्रो क्युटी त।
सबै मेरोमा 11 जना छौँ, 11 जना आउँछु।
म चाहिँ अब घर हिँडेँ हाम्रो नुलामसँग, यहाँ काम गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ। तपाईँहरूलाई मैले आजको अपडेट यति नै थियो देखाएँ ल।